नेपाली कंग्रेसको डाक्टर सुनिल शर्मा हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई भेट्न जानुभएछ, एकदमै खुसी लाग्यो। अब म के भन्न चाहन्छु भने यस्तै यस्तै व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई नखु कारागारमा भेट्न जानुभएछ, एकदमै खुसी लागेको छ यो मनबाटै है। अब हाम्रो डाक्टर सुनिल शर्मालाई के भन्न चाहन्छु भने कृपया तपाईँ जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ। साथीहरू भन्नुहोस् न, तपाईँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर सुनिल शर्मा आउनुभयो भने कति रमाइलो हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी अझ उज्जवल र राम्रो भएर जानेछ र देशैभरिबाट फागुन 21 गते हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अगाडि कसैको पनि हुने छैन। यति कुरा हेक्का राख्नुहोस्। र डाक्टर सुनिल शर्मा नेपाली कङ्ग्रेसको हुनुहुन्छ, उहाँ चाहिँ नखु कारागारमा रवि लामिछानेलाई भेट्न जानुभएको रहेछ होइन, एकदमै खुसी लाग्यो। उहाँ जस्तो व्यक्ति चाहिँ अब नेपाली कङ्ग्रेस छोडेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन पर्ने हुन्छ। हामी सबैजनाले उहाँलाई रिक्वेस्ट गरौँ साथीहरू, जे होस् उहाँ आउनुभयो भने एकदम सुनमा सुगन्ध थपेको जस्तो हुन्छ। उहाँ जानुभएको रहेछ हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई नखु कारागारमा भेट्नको लागि। साथीहरू अब यही कुरा सबैजनाले कामना गरौँ, रवि लामिछाने दाई यदि बाहिर निक्लियो भने र डाक्टर सुनिल शर्मा, नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्मा चाहिँ उहाँ जानुभएको रहेछ। र चाहिँ म चाहिँ के भन्छु भने नेपाली काङ्ग्रेस त्यागेर जसरी अहिले माओवादीको चाहिँ नि सुदन किराँतीज्यू जहिले त्यागेर गएर आफ्नै पार्टी खोलेर बस्नु भएको छ, त्यसरी नै नेपाली कङ्ग्रेस त्यागेर तपाईँहरू पनि एकसाथ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन हार्दिक निमन्त्रणा छ। यहाँहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई भेट्न जानुभएको छ जेलमा, त्यसरी नै तपाईँहरू पनि फेरि आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ र सहयोग दिनुहोला। हाम्रो डाक्टर सुनिल शर्मा एकदमै राम्रो मान्छे हुनुहुन्छ, उहाँले धेरै जनतालाई हेल्प पनि गर्नुहुन्छ र उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। मान्यज्यू हुँदाखेरि एकदमै खतरा हिसाबले तपाईँले काम गर्नुभएको थियो, यो चाहिँ एकदम हामी गर्वको साथ भन्न सक्छौँ। हिजो जसरी तपाईँ जानुभयो हाम्रो र नखु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई भेट्नको लागि, हो यसरी नै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरू जस्तो मान्छे आउनुपर्छ। हामी यही आह्वान गर्छौँ, जनताले तपाईँहरूलाई विश्वास गर्नेछ र मतदान गर्नेछ फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्पूर्ण जनताहरूले।
Baby, I'm a monster. Mona and Mona, I see you.